पाकिस्तानी भाई बहन हो, ये जंग जीत के लिपुलेख कालापानी अधूरा, बाद में मणिपुर, सिक्किम, दार्जिलिङ नेपाल को देना इंशाअल्लाह।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि हाम्रो पेजमा है। र साथीहरू, आज चाहिँ अब विशेष गरी म आउनुको कारण चाहिँ के भन्दाखेरि चाहिँ अब मैले मात्रै होइन, तपाईँहरूले पनि देखिराख्नु भएको छ होला है, सामाजिक सञ्जालमा चाहिँ अहिले अब जो ममता लिम्बू बहिनी छ उसको भिडियो चाहिँ एकदमै अब भाइरल भएर गइरहेको छ होइन। उसले अब किसिम भन्दैछ हाम्रो इन्डियन गभर्मेन्टलाई, हाम्रो इन्डियन जनताहरूलाई किसिम भन्दैछ होइन। त्यही भएर पनि अब कतिवटा कुराहरूले गर्दाखेरि मलाई पनि मन दुख्यो र यो विषयमा मलाई पनि एक दुईवटा कुराहरू भन्नु मन लाग्यो, बोल्नु मन लाग्यो है। अब होइन, त्यसले गर्दा चाहिँ अब म बोल्दैछु। हुनु त अब यसमा अब कतिवटा कुराहरू भन्दाखेरि अब उयो मैले त्यो अब हुन्छ नि, बहिनी अब नेपालबाट उयो हो होइन, नेपालबाट अब उसले उयो गर्छ, अब बिलङ गर्छ, तर मैले यहाँनिर नेपाललाई चाहिँ अब उयो भन्नु नराम्रो भन्नु खोजेको होइन, हाम्रो नेपाली जनतालाई नराम्रो भन्नु चाहिँ खोजेको होइन है। सायद अब कतिजनालाई फेरि उयो हुँदाखेरि मन दुख्ला है, अब त्यस्तोमा चाहिँ अब उयो नगरिदिनुहोस् कि विशेष गरी चाहिँ, किनकि बहिनीले अहिले यस्तो डरलाग्दो अब भिडियोहरू भनेर अब एकदमै उयो गर्दैछ हाम्रो अब के भन्छ हाम्रो इन्डियनहरूलाई धोती अरे कुनै के टिनको चेप्ला के न के झालमुरी अब उयो गरिगरी उसले एकदम भिडियो बनाइरहेको छ। अन्त उसको भिडियोमा हाम्रो यताबाट इन्डियन्सहरूले पनि है अब कतिजना बहिनीहरू सिङ्गापुरमा छ, दिदीबहिनीहरू, उनीहरूले पनि भन्नु नभन्नु गरेर रियाक्ट गर्दैछ अब उसको भिडियोमा। तर यसो गर्नाले चाहिँ ऊ चाहिँ एकदमै भाइरल भएर गइरहेको छ। अब एकदमै उसले के अब बुझिसकेको छ कि मैले आज यसको रिप्लाई गरेँ भने यो हुन्छ त्यो हुन्छ भन्ने उयो भइरहेको छ र है बरु उसको भिडियोमा रियाक्टै नगरौँ, उयो नगरौँ है। म चाहिँ यही नै भन्न चाहन्छु हाम्रो दिदीबहिनी जति पनि उयो भिडियोहरू उयो गर्नुहुँदैछ है, अब सायद अब मैले चाहिँ, तर मैले पनि उसको भिडियोमा उयो चाहिँ गरेको होइन, अब मतलब म पनि यहाँ भाइरल हुनु चाहिँ आएको होइन, उयो गर्नु चाहिँ आएको होइन, तर मलाई पनि मन चाहिँ दुखेको छ है। अब यस्तो हामीलाई यसो भन्दैछ उसो भन्दैछ भनेर मन चाहिँ दुखेको छ, तर अब जति सक्दो सबैजनाले बुझेर चाहिँ उयो गर्नुपर्छ होइन। अब त्यही विषयमा चाहिँ मलाई कतिवटा कुराहरू बोल्नु मन लाग्यो है, त्यो चाहिँ म तपाईँहरूलाई भन्दैछु। र है विशेष गरी चाहिँ अब भारत र नेपाललाई माया गर्ने मान्छेहरूले चाहिँ यो चाहिँ है सुन्नै पर्ने कुरा हो है। एउटा कुरामा चाहिँ अब हामी सबैजना नै पूर्ण रूपमा चाहिँ स्पष्ट छौँ कि यो जुन चाहिँ अब ममता लिम्बू बहिनी छ उसले चाहिँ होइन शान्ति, एकता र है दुईटा देशभक्तिको पक्षमा चाहिँ उसले चाहिँ एकदमै बोलेको छैन। ऊ चाहिँ एकदमै यो अब दुईटा देशको पक्षमा चाहिँ ऊ एकदमै है नेपाल र भारतको पक्षमा चाहिँ ऊ चाहिँ बोलेको छैन है। ऊ चाहिँ एकदम अब भाइरल हुनुको लागि नै भनौँ न होइन, भाइरल हुनको निम्ति नै उसले यो घृणा, विवाद र विश्वासघातलाई चाहिँ होइन हतियारको रूपमा चाहिँ उसले चाहिँ एकदमै अब प्रयोग गरिरहेकी छिन् होइन। जुन अहिले हालैमा जुन उसको अभिव्यक्तिहरू, विचारहरू छ नि उसको, जुन हाल फिलहालमा अहिले भारत र जुन पाकिस्तान बिचमा युद्ध भएको थियो है, यसमा चाहिँ उसले खुलेआम अब पाकिस्तानलाई चाहिँ समर्थन गरेको चाहिँ स्पष्ट रूपमा नै देखिन्छ है। देखिन्छ किनकि उसले अब दार्जिलिङ र सिक्किम चाहिँ अब नेपाललाई दिनुपर्छ भन्ने जुन कुरा गरेको थियो है, यो चाहिँ एकदमै अपमानजनक छ होइन। यो अपमानजनक मात्रै नभएर चाहिँ यो चाहिँ एउटा अब खतरनाक पनि हुन्छ है। अब उसले आफूलाई नेपाली भएको दावी गर्ने होइन व्यक्तिको रूपमा चाहिँ यो चाहिँ एउटा अब गर्व गर्नेको कुरा चाहिँ होइन होइन, यो चाहिँ एउटा शुद्ध अब उत्तेजना हो होइन। यस्तो खालको अब सामाजिक सञ्जालमा अब मा ध्यान दिनु पर्दाखेरि चाहिँ होइन, यसले चाहिँ हामी दुई देश जस्तै नेपाल र भारत राष्ट्रबिच चाहिँ एकदमै अब हुन्छ नि एउटा युद्ध फैलाउने एउटा लज्जा अब के भन्छ त्यो लाजलाग्दो खालके काम हो है। अनि हामीले यो ढाँचा होइन अब पहिले पनि देखेको छ, यस्तो खालके ढाँचा चाहिँ हामीले पहिले पनि देखेको छौँ। अब यस्तो नाटकहरू हामीले अब पहिला पनि देखेको छौँ कि कतिजना मान्छेहरू यसरी भाइरल हुनुको लागि यस्तो खाले भिडियोहरू बनाउँछ होइन, उयसहरू गर्छ होइन, र पछि फेरि अब माफ माग्दै रुँदै अब उयो गर्दै आउँछ होइन। यो उसको एउटा अब योजनाबद्ध चाल पनि हुनसक्छ होइन। अब हामी उनीहरू चाहिँ तपाईँहरू है उसको आक्रोश, उसको टिप्पणी होइन, उसको यस्तोहरू चाहिँ नगरिदिनुहोस्, अब सेयर पनि नगरिदिनुहोस्, किनकि यसो गर्नाले चाहिँ हामीले उसको होइन एल्गोरिदमलाई चाहिँ अब बढावा दिनको जस्तो लागि हुन्छ नि त होइन। यसरी उयो हुन्छ नि अब उसको भिडियोमा रियाक्ट गर्दाखेरि चाहिँ ऊ चाहिँ अब भाइरल भइरहेको छ होइन।
यसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ हामीले अब उयो नगरौँ है। जति सक्दो चाहिँ हामीले सबैजनाले चाहिँ रिपोर्ट गरौँ उसको च्यानललाई होइन। उसलाई रोक अब उसको उसलाई चाहिँ अब बन्द गरिदिउँ होइन। उसले जुन चाहिँ उयसहरू फैलाइरहेको छ त्यसलाई चाहिँ बन्द गरिदिउँ होइन। उसलाई चुप अब हामीले चुप लाग्नु अब हुन्छ नि, एउटा उसको बोलीलाई चाहिँ चुप अब बनाउनु पर्छ। किनकि चाहिँ यो चाहिँ उसले जुन काम गरिरहेको छ नि, यो चाहिँ अब एकदम युद्ध विभाजन र घृणालाई चाहिँ बढावा दिने अब काम चाहिँ भइरहेको छैन। यो चाहिँ एकदम उसको यस्तो मान्छेको लागि चाहिँ यस्तो सोसियल मिडिया चाहिँ अब राम्रो खाले मञ्च होइन उसको लागि है। र म चाहिँ यही नै भन्छु, हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरूले अब उसलाई उयो गरिदिनु हुँदैछ, जति सक्दो सबैजनाले गएर चाहिँ उसको च्यानललाई बरु सक्दो भर रिपोर्ट गरिदिनुहोस् है। यही नै भन्न चाहन्छु म चाहिँ। र है अन्त विशेष गरी चाहिँ अब यो ममता बहिनीले भिडियो अबहरू बनाइरहेको छ र यसमा चाहिँ एउटा खुसीको कुरा के छ भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ हाम्रो नेपालबाट नेपाली जनताले चाहिँ उसलाई अब सपोर्ट गरेको चाहिँ हामीले एउटा पनि देखेको छैनौँ है। उसको सपोर्टमा आएर चाहिँ बोलेको चाहिँ एउटा पनि देखेको छैन। यो चाहिँ एकदमै अब खुसीको कुरा हो है। कसैले पनि उयो चाहिँ गरेको छैन, उसलाई सपोर्ट गरेको छैन है। नराम्रो कुरोमा अब उसले गरेको उयसमा चाहिँ सपोर्ट गरेको छैन, त्यो चाहिँ एकदमै अब खुसी कुरा हो। किनकि अब नेपाल र हाम्रो यता भारत एउटा अब भाइबन्धु होइन, एउटा भाइचारा जस्तै छ, रिलेसनसिप अब छ होइन। अब इन्डियाको मान्छेहरू नेपाल जान्छ, नेपालको कति अब कतिभन्दा धेरैभन्दा धेरै मान्छेहरू कामको खोजीमा भयो के को खोजीमा यता हाम्रो इन्डियामा आउँछ होइन। अब राम्रो रिलेसन छ, चल्दैछ है, अब यो भइरहेको छ। अब नेताहरूको यस्तो सरकारहरूको उहाँहरूको त अब के कस्तो उयो छ होइन, पोलिटिक्सको त अब उनीहरूले अब त्यो त सरकारको कुरो हो नि त, त्यो त अब उनीहरूले आफैले मिलाउँछ, त्यो पोलिटिक्सको उयसहरूको आफैले मिलाउँछ है। हामी अब जनतालाई किन टाउको दुखाउने काम होइन। र बहिनीले पनि अब एउटा ऊ पनि अब कहाँबाट के बोल्दैछ हुन त ऊ सायद अब नेपालमा छैन, ऊ बाहिरतिरै छ होला है। एउटा ऊ पनि अब छोरी मान्छे हो, यसरी अब जताभावी त्यतै बोल्ने, अब यसरी उयो बोलेर उयो गरेर चाहिँ नहिँड्नु, किनकि अब एउटा राम्रो पनि होइन। यसरी आज उयो छ भरे पछि गएर उसको दुश्मनी अब होला, दुश्मन उयो होला, पछि त्यहाँबाट निस्केर ऊ बाहिर आउनै पर्छ होइन। र त्यति बेला केही कतिङरले केही हुनसक्ला। जति सक्दो अब बहिनीले पनि अब बहिनी उयो गरेर अब आफ्नो यो उयसहरूलाई चाहिँ स्टप गरेकै नै अब राम्रो है। म चाहिँ त्यही नै भन्छु, किनकि उसको यो भिडियोले आज ऊ भाइरल हुँदैछ, तर पछिको दिनमा गएर उसले यही कुराहरूले गर्दा उसलाई नराम्रो पनि आइपर्नु सक्छ है। यो चाहिँ अब बहिनीले पनि बुझ्यो भने चाहिँ राम्रो हुन्थ्यो। मेरोबाट चाहिँ यति नै हो है। र तपाईँहरूलाई के कस्तो लाग्यो, अब तपाईँहरूलाई राम्रो लाग्यो लागेन, र जति सक्दो चाहिँ है यो भिडियो चाहिँ सेयर गरिदिनुहोस्, जति सक्दो गरेर ममता बहिनीकै सम्म जाओस् यो भिडियो चाहिँ, म यही नै भन्न चाहन्छु। हवस् त, धन्यवाद।